ल मौसम चाहिँ अलि राम्रो छैन, पुरा धमिलो धमिलो भइरहेछ, पानी पर्न आँटिसक्यो। यो चाहिँ पोखरा सिटी होइन, यस्तो तल चाहिँ एयरपोर्ट, यो फेवा लेक। धमिलो भएर त्यति राम्रो देखेको छैन, फेवा त यतासम्म छ। त्यही हो, ल एकछिन यहाँको भ्यू हेरौँ अनि त्यसपछि फेरि जाऊँ ल। तल दामी देखिन्छ।
उतातिर त पानी।
उता पानी पऱ्यो कि अघि यता परिरहेको थियो नि त पानी। ल पानी पर्छ होला, जाऊँ है छिटो छिटो। ल यो डाँडाबाट, यो चटपट स्पोर्टबाट म पुरा चेन नला रहेछ। पोखरा सिटी अनि फेवा लेकको भ्यू पनि देखाइयो। अब हामी चाहिँ यो बाटो हुँदै नौडाँडा पुगिन्छ। केबल कार पनि छ माथि, यस्तो माथि एकछिन रोकेर नै हेरेर पनि देखाइदिउँ न होइन। ल यसरी अन्नपूर्ण केबल कार यस्तो मजाले सरर हिँडिरहेको छ नि, तलबाट आइरहेको नि, खाली छ त सबै। अन्नपूर्ण केबल कार है, कार नम्बर 13, तर सब खाली छ यार। यता माथि पनि खाली छ, 10 नम्बर पनि खाली,
केही कोहीले चलाउनु पनि नपर्ने,
खाली छ। के के है, आवाज पनि आउँदैन होइन, कस्तो मजा के।
आफ्नै पारामा लु तु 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 तु।
यो कराएको थाहा छ? यो भर्खर करायो नि, यो ऊ भन्छ कि यार, तित्रा के भन्छ कि पिउरा जस्तै हो कि यो सेम।
पित्रा भन्ने हो,
अँ ऊ यही पो छ त, तित्रा हो कि यो, पिउरा जस्तै हो कि। ल माथिबाट नै आइरह, माथिबाट नै आइरहेछ, तलबाट नै आइरह होइन डिब्बाहरू।
तलबाट नि आइरह। ल यहाँ त मान्छे आएर रहेछ।
यो यहाँ चाहिँ आइरह, यता पनि आइरह कि सबै माथि। तलबाट यो चाहिँ तलतिर गइरह होइन, यो चाहिँ माथितिर आइरह कि। यता खिच्नुपर्छ कि, यता चाहिँ ठ्याक्क देखिन्छ होइन। यस्तो पोखरा आयो भने चाहिँ यो केबल कार चाहिँ यत्तिकै चढ्नै पर्छ कि।
कहाँबाट हो यो चल्ने?
यो यता खपौदीबाट हो। ल जाऊँ होइन अब हामी। ओके ल के अरे यो केबल कार पनि हेरियो होइन। अब सर अब हामी कहीँ नबसिकन बिस्तारै जाऊँ होइन, अस्तिको जस्तो स्पिड नचलाऊँ क्या आज, बिस्तारो आनन्द तरिकाले जाउँ। यो पोखराभन्दा माथितिरको यो गाउँहरू है, बवालै छ क्या यता पनि, बस्नु त आनन्दै छ क्या यता पनि, शान्त होइन। तर मलाई यहाँतिर के लाग्छ भने नि, यहाँतिर पानीको चाहिँ समस्या छ जस्तो लाग्छ के।
डाँडा पऱ्यो नि त है,
अँ डाँडा हो नि त, यताबाट यहाँ कतैबाट नि ल्याउने ठाउँ छैन नि त पानी।
भइहाल्छ। पानी नडाँडोतिर त खतरा पानी परेछ यार। है ल त्यो माथि देखेको तोरी पानी भन्छ नि त्यो डाँडा, त्यो माथि देखेको त्यो हरियो हरियो त्यो चाहिँ ऊ हो क्या, प्याराग्लाइडिङ स्पोट हो कि त्यो चाहिँ।
देखिन्छ त।
होइन यति बेला त सिजन होइन नि त, यो बिहानतिर हो नि त। अहिले त यो बेलुका त हावा हुरी हुन्छ नि त, त्यही भएर पुगेन क्या।
बिहाको मात्रै हो।
बिहान मात्रै हो, मौसम हेरेर उ गर्छ कि। ल है कसले टिपेर खाँदैछ बाइक बोकेर। ल कस्तो तोरी हो, तेरो भ्लगमा आउने भयो। रमाइलो बाटो बसिरहेछन्। ओ my God भन्ने भयो भने भ्लगमा आउने भयो नि त। कस्तो होला है त्यो बाटो, त्यस्तो बाटोमा मेन बाटोमा पुरा अँगालो मारेर मजाले बसिरहेको यार। यो त्यो ढङ्गबाट माथि गयो भने चाहिँ यो प्याराग्लाइडिङ स्पोटमा जान्छ क्या त्यताबाट। ए कस्तो तर्सेको यो कुकुर यार। यो माथिको डाँडाबाट हो क्या,
ए यो माथि
ऊ माथिबाट।
अहिले यहाँबाट गराउँछ।
मलाई यो चौतारो यस्तो खतरा लाग्छ नि, यो चौतारो उताबाट आउँदाखेरि नि यहाँ टर्निङै पुग्दैन क्या, झ्याप झ्याप त्यो सिधै चौतारोमा जान्छ क्या स्पिडमा आएको बेलामा चाहिँ। यो चौतारो चाहिँ फाल्नुपर्छ क्या, यस्तो चौतारो दुई ठाउँमा छ होइन, यो ठुलो बाटोमा बिचमा दुई ठाउँमा छ क्या चौतारो। त्यो चौतारो चाहिँ यस्तो धुकाउँछ कि जहिले त्यो थाहा नभएको मान्छेहरूले पनि सिधै चौतारोमा ठोक्किने खतरा छ क्या त्यो। स्पिडमा आयो भने चाहिँ ठोकिन्छ, मलाई धन्न ठोकेको एकपटक।
यो रोड यता आउँछ नि त। यहाँ जिउँदो ट्राउट माछा पाइन्छ अरे। त्यो लान्द्रुक जान्छ होला है यताबाट। लान्द्रुक चाहिँ जाडो भएर के बोल्न मनै लागेन क्या, जाडो भएर के बोल्न मनै लागेन क्या। मैपुलमा केही काम छ?